दाइ।
हजुर।
सुन्नुहोस् न, म भर्खर गाउँबाट आएको कि काठमाडौँ पहिलोचोटि आएको हो। आज बिहानै अब मेरो बोयफ्रेन्डले चाहिँ अब टुँडिखेलमा चाहिँ साकेला छ, साकेला नाच्न जाउँ भनेर हेर्नु नि, बिहान बोयफ्रेन्डसँग आएको साकेला नाच्न, बेलुका घर फर्किने बेला त मिनिस्कर्ट लाउने कुन चाहिँ केटीलाई लिएर हिँड्यो कि क्या हो। हेर्नु न, म काठमाडौँमा कस्तो बिजोग भएको छु, तपाईँले यसो सहयोग गरिदिनुहोस् न।
हेर्नुहोस् न, म पनि बिहा गरेको वैवाहिक पुरुष हुँ, मेरो घरमा श्रीमती हुनुहुन्छ, तपाईँले मैले कसरी म्यानेज गर्ने?
त्यसो भए यसो गर्नु नि त हुन्छ, भाउजूलाई बरु तपाईँले सम्झाइदिनु, मेरो मित बाउको छोरी हो भनेर भन्नु नि, हुन्छ?
त्यसो भन्नु त मान्नै हुन्न नि।
ठिक छ, म सम्झाइदिउँला नि। तपाईँको रुममा जे सुत्ने त ओछ्यानहरू होला नि?
ओछ्यान त छ।
त्यसो भए त्यो एउटै खाटमा एउटा खाट होला तपाईँको पनि सायद होइन। यसो गरौँ न, म भाउजूलाई सम्झाउँला, तपाईँ बिचमा सुत्नु, म छेउमा सुत्छु, भाउजू भित्तामा सुत्छिन्। आजको रात जसरी भए पनि प्लिज दाइ।
तपाईँको भाउजूले त लानु त कहाँ बाहिर तपाईँसँग हिँडेको देख्यो भने मारिहाल्छन् नि।
ला, त्यसो भए के गर्ने त दाइ, मलाई प्लिज सहयोग गरिदिनु न।
त्यसो भए गेस्ट हाउसतिर जाउँ न त।
गेस्ट हाउसतिर जाने? त्यो पनि कुरा त ठिकै हो, एकछिन है। ला दाइ, आजको रातको लागि पनि मसँग त पैसा पनि छैन, हजुरसँग होला नि त केही पैसा होइन? आजको रात जे होस् गेस्ट हाउसमा यसो मिलाउन त सक्नुहुन्छ नि?
ल्या, मसँग नै आज पैसै छैन।
हो र? ला, के चाहिँ गर्ने होला, छोडिदिनु दाइ, तपाईँ टेन्सन नलिनु। जसरी मलाई आज साथी मात्रै दिनु, गेस्ट हाउसतिर जाउँला, यो भए पनि यो भए पनि यो भए पनि एउटा बेचेर आजको रात जसरी पनि गुजारा हुन्छ।
हुन्छ।
ओके दाइ, ल जाउँ त है।